बाइबलमा हामी हेर्ने भने के देख्न सक्छौँ भने जब येशू ख्रीष्ट र उहाँको परिवार यरूशलेममा चाड मान्न जानुभयो अनि चाड मानेर फर्कँदै गर्दै गर्दाखेरि बाइबलले के भन्छ भने प्रभु येशू ख्रीष्ट चाहिँ यरूशलेममै रहनुभयो। येशूको परिवार उहाँहरू घर फर्के, तर येशू ख्रीष्ट चाहिँ यरूशलेममै रहनुभयो। अनि उनीहरूलाई पछि थाहा हुन्छ, ओहो येशू त हामीसँग आउनु भएको रहेनछ, येशू त छुट्नु भएछ भनिकन येशूको परिवारले येशूलाई खोज्न थाल्छ। यात्रीहरूको दलमा उहाँ हुनुहुन्छ कि भनेर यात्रीहरूको दलमा खोज्नको लागि जान्छ, तर त्यहाँ येशू हुनुहुन्थेन। या चिनजानी आफन्तको बीचमा जानुभएको छ कि भनेर येशूको परिवारले येशूलाई चिनजानी, उनीहरूको चिनाजानीको बीचमा खोज्न जान्छ, त्यहाँ पनि भेटाउँदैन। अनि बाइबलले के कुरा भन्छ भने येशूको परिवारले येशूलाई खोज्नको लागि उनीहरू यरूशलेममा आउँछ। अनि यरूशलेममा आउँदाखेरि त प्रभु येशू ख्रीष्ट उहाँ त मन्दिरमा हुनुहुन्थ्यो। उहाँ छोरा तिमीले यो के गरेको, बुबा र म हैरान भयो तिमीलाई खोज्दाखेरि भनी येशूको आमाले येशूलाई भन्छ। अनि येशूले त्यतिखेर के भन्नुभएको छ भने तपाईँले मलाई किन खोज्नु भएको? के म आफ्नो पिताको घरमा हुनुपर्छ भन्ने तपाईँलाई थाहा छैन? हालेलुया। येशूलाई थाहा थियो उहाँ चाहिँ कहाँ हुनुपर्छ भनिकन। त्यसैले येशूले भन्नुभएको छ, के तपाईँलाई थाहा छैन म मेरो पिताको घरमा हुनुपर्छ? अनि यो घटनाबाट म तपाईँलाई के कुरा बताउन चाहन्छु भने शनिबारको दिनमा चाहिँ हामी परमेश्वरको घरमा हुनुपर्छ, परमेश्वरको उपस्थितिमा हुनुपर्छ। म साँच्चै नै छोराछोरी हौँ भने शनिबारको दिनमा, सङ्गतिको दिनमा तपाईँ र म बाहिर हुँदैनौँ, तपाईँ र म परमेश्वरको घरमा, परमेश्वरको उपस्थितिमा हुन्छौँ। बाइबलमा हामी के देख्न सक्छौँ? एकजना बुबाको दुई छोरा थियो। कान्छो छोराले आफ्नो बुबासँग आफ्नो भागमा पर्ने सबै धन सम्पत्ति मागेर नि ऊ बिरानो देशमा गयो। सम्बन्धले त त्यो कान्छो छोरा त्यही बाउको छोरा हो, सम्बन्ध त छ बाउ छोराको, तर कान्छो छोराको, हराएको छोराको, उडन्त पुत्रको सम्बन्ध त उसको बाउसँग थियो, बुबासँग थियो, तर उसको सङ्गति बुबासँग थिएन। उसको सङ्गति संसारको थोकहरूसँग, संसारको कुराहरूसँग थियो। सम्बन्ध त हो, त्यही बाउको छोरा हो, तर कहाँ हुनुपर्छ? त बुबाको घरमा हुनुपर्थ्यो। तर ऊ कहाँ थियो? बिरानो देशमा मोज गर्दै थियो। उसको भागमा परेको सम्पत्ति उसले उडाउँदै थियो। जबसम्म उसँग भएको धन सम्पत्ति सिद्धिएन नि, उसले त्यो कुरा चाल पाउन सकेन। बुबाको घरमा त पेटभरि मिठो मिठो भोजन खान पाउँथ्यो, तर बिरानो जग्गामा सुँगुरको चारो खानु पर्यो। आज तपाईँ र म बुबाको घरमा छौँ कि सुँगुरको खोरमा छौँ? सम्बन्ध त हो हाम्रो बुबासँग, सम्बन्ध त छ, त्यही बाउको छोराछोरी, त्यही परमेश्वरको छोराछोरी हो तपाईँ र म। तर तपाईँ र मेरो सङ्गति कोसँग छ? के तपाईँ र मेरो सङ्गति हरेक दिन परमेश्वरसँग छ? के हामी हरेक परमेश्वरसँग सङ्गति गर्दैछौँ? त्यसैले येशूले नि आफ्नो परिवारलाई भन्नुभयो, तपाईँलाई थाहा छैन म मेरो बुबाको घरमा हुनुपर्छ भनिकन? हामीले यो कुरा जान्नुपर्छ, कुन बेला कहाँ हुनुपर्ने भन्ने कुरालाई तपाईँ र मैले जान्नुपर्छ। नि परीक्षा गर्न मान्छेहरूले फसाउन खोज्यो, कर तिर्नु उचित छ कि छैन। येशूले सिक्का माग्नुभयो अनि येशूले के भन्नुभयो, यो सिक्कामा कसको छाप छ? कैसरको। येशूले के भन्नुहुन्छ, जे कुरा कैसरको हो त्यो कैसरलाई देऊ, तर जे कुरा परमेश्वरको हो त्यो परमेश्वरलाई देऊ। त्यसैले हामी परमेश्वरको उपस्थितिमा बस्ने कुरा, सङ्गतिमा बस्ने कुरा नि यो चाहिँ तपाईँ र मेरो जीवनको लागि अति नै अति नै अति नै अति नै अति नै महत्त्वपूर्ण कुरा हो। हालेलुया। त्यसैले मैले योभन्दा अगाडि भनेको थिएँ, जब हामी दोभानमा थियौँ त्यो समयमा हाम्रो नानीको इक्जाम परेको थियो शनिबारको दिनमा। शनिबारको दिनमा इक्जाम परेको थियो। हामीले कसैलाई केही भनेनौँ विश्वासीहरूलाई। अनि विश्वासीहरूको बच्चाहरू प्राय जानुभयो स्कुल, तर हामीले हाम्रो नानीलाई स्कुल पठाएनौँ। अनि सरले फोन गरेको थियो, अनि हामीले सरलाई के भन्यौँ भने, सर शनिबारको दिन हाम्रो नानी स्कुलमा होइन, शनिबारको दिन हाम्रो नानी सङ्गतिमा हुनुपर्छ। हामी चाहिँ यो कुरालाई विश्वास गर्छौँ, हामी स्कुल पठाउँदैनौँ शनिबारको दिन। हामीले सरलाई त्यसै भन्यौँ। अनि आधा घन्टा जति नि उसको प्रिन्सिपललाई सुसमाचार सुनाउने मौका परमेश्वरले दिनुभयो। त्यसैले सङ्गतिको महत्त्वलाई हामीले बुझ्नुपर्छ। जब हामी परमेश्वरलाई आदर गर्छौँ, परमेश्वरले हामीलाई आदर गर्नुहुन्छ। आमेन, हालेलुया। अनि आजको वचनको शीर्षक चाहिँ यो छ कि आरामको क्षेत्रबाट बाहिर निस्कनु। सबैले भन्नुहोस् न, आरामको क्षेत्रबाट बाहिर निस्कनु। हालेलुया। म यो वचनमा आउँछु, तर केही कुरा म तपाईँहरूलाई अलिकति बताउन चाहन्छु, जुन कुरा परमेश्वरको आत्माले यो समय मलाई बोल्न लगाउनु भयो। जसै म प्रार्थनामा बसिराखेको थिएँ नि, म त्यो कुराहरू तपाईँहरूको बिचमा राख्न चाहन्छु नि। हामी सिधै यो टपिकभित्र हामी प्रवेश गर्नेछौँ। आमेन। परमेश्वरको आत्मा अचम्मको हुनुहुन्छ कि उहाँ अति भला हुनुहुन्छ। अनि उहाँलाई थाहा छ हामीलाई के कुरा चाहिएको छ, उहाँलाई थाहा छ हामीलाई के कुराको आवश्यक छ। आमेन। उहाँलाई थाहा छ कसरी हामी उहाँको वचनलाई, कसरी परमेश्वरको वचनलाई घोषणा गर्नुपर्छ। त्यसैले येशूले के भन्नुभएको छ भने, जब तिमीहरू सभाघरमा जब तिमीहरू उभ्याइन्छौ, त्यतिखेर बोल्ने तिमीहरू हुने छैनौ, पिताको आत्मा तिमीहरूबाट बोल्नुहुनेछ। आमेन। म यो कुरालाई विश्वास गर्छु, परमेश्वर तपाईँ र मसँग बोल्दै हुनुहुन्छ। आमेन। म यो टपिकमा आउनुभन्दा अगाडि थोरै केही कुराहरू गर्न चाहन्छु। हामी यो समयमा एकदमै अन्तिम दिनमा, आखिरी दिनहरूमा बाँचिराखेको छौँ। अनि परमेश्वरको वचनले के भन्दछ भने दिन खराब छ भनेर बाइबलले भन्छ, परमेश्वरको वचनले भन्दछ। मत्ती 24 अध्यायमा नि प्रभु येशू ख्रीष्टले अन्तिम दिनको विषयमा उहाँले अगमबानी बोल्नु भएको छ। आमेन। उहाँले बताउनु भएको छ के के कुराहरू हुन्छ, के के घटनाहरू हुन्छ, के के कुराहरू हुन आउँछ भनिकन प्रभु येशू ख्रीष्टले एकदमै क्लियर स्पष्ट रूपमा उहाँले बताउनु भएको छ। त्यसैले हामी यो समय त्यो घटनाभित्र प्रवेश गरिराखेको छौँ, जुन घटनाहरूको विषयमा प्रभु येशू ख्रीष्टले आजभन्दा 2000 वर्ष अगाडि उहाँले अगमबानी गर्नुभयो। अनि त्यो घटनाहरू एकदेखि अर्को घटनाहरू दिन प्रतिदिन यो समयहरूमा घटिराखेको छ। त्यसैले हामी यो समयमा अन्तिम दिनहरूमा छौँ, आखिरी दिनमा हामी बाँचिराखेको छौँ। प्रभु येशूले के भन्नुभएको छ भने दुष्टता बढेर जानेछ भनेर उहाँले भन्नुभएको छ। अनि उहाँले के भन्नुभएको छ भने धेरैको प्रेम सेलाएर जानेछ। अनि येशूले भन्नुभयो जो अन्त्यसम्म स्थिर रहन्छ, अन्तिम समय स्थिर रहने चाहिँ बचाइनेछ भनेर येशूले भन्नुभएको छ। त्यसैले हामी स्थिर रहनको लागि, हामी बलियो हुनको लागि तपाईँ र मलाई परमेश्वरको वचनको खाँचो छ। आमेन। परमेश्वरको वचनले मात्र तपाईँ र मलाई स्थिर गर्न सक्छ। परमेश्वरको वचनले मात्र तपाईँ र मलाई मजबुत बनाउँछ। आमेन। त्यसैले यी आखिरी दिनहरूमा नि के भइराखेको छ भने नि विश्वासीहरूको जीवनबाट नि वचनको तृष्णा हराउँदै गइराखेको छ। विश्वासीको जीवनबाट नि सङ्गतिको तृष्णा हराउँदै गइराखेको छ। यो समयमा धन सम्पत्ति छ, सुख सुविधाहरू छ, तर वचनको तृष्णा नि अहिले मण्डलीबाट हराउँदै गइराखेको छ। वचनको भोग विश्वासीको जीवनबाट हराउँदै गइराखेको छ। त्यसैले आमोसको पुस्तकमा हामी अगमबानीय कुरा पाउँछौँ। परमप्रभु परमेश्वरले के भन्नुभएको छ भने यस्ता दिनहरू आउँदैछन्, त्यो समय अन्नको अनिकाल होइन, पानीको तृष्णा होइन, तर परमेश्वरको वचन सुन्ने तृष्णाको अनिकाल हुनेछ। परमेश्वरले आमोसद्वारा बोल्नु भएको छ अन्त्यको दिनमा के हुन्छ भनिकन अन्नको अनिकाल होइन, पानीको तृष्णाको अनिकाल होइन, तर उहाँले के भन्नुभयो? वचन सुन्ने तृष्णाको अनिकाल हुनेछ। अहिलेको यो समयमा हेर्ने भने तपाईँ र म यो समयभित्र छौँ जुन कुरा आमोसले अगमबानी गर्यो पवित्र आत्माको प्रेरणाबाट, तपाईँ र म अहिले तपाईँ र म त्यो समयभित्र प्रवेश गरिराखेको छौँ।
अहिले विश्वासीको जीवनमा सबै कुराहरू छ, सुख सुविधाको कुराहरू छ, धन सम्पत्तिको कुराहरू छ, तर वचनको तृष्णा छैन। अहिले वचन सुन्ने तृष्णाको अनिकाल पर्दैछ। मण्डलीमा के हुँदैछ? वचन सुन्ने तृष्णाको अनिकाल हुँदैछ। अहिले मण्डलीमा इन्टरटेनमेन्ट मनपर्छ, मनोरञ्जनको कुराहरू, तर वचनको कुराहरू नै अहिले विश्वासीलाई झ्याउ लाग्छ। एकजना प्रभुको जनले भन्नुभएको थियो, निन्द्रा लाग्दैन राति, निन्द्रा लाग्दैन भने बाइबल पढ, बाइबल पढेपछि एकैछिनमा लाग्छ, बाइबल पढ्न झ्याउ लाग्छ अरे के। यो समयमा अहिले के हुँदैछ? यो समयमा अहिले मण्डलीमा वचन सुन्ने तृष्णाको अनिकाल हुँदैछ। तृष्णा छैन अहिले धेरै विश्वासीहरूको जीवनमा, भोग छैन परमेश्वरप्रति, सङ्गतिप्रति, परमेश्वरको वचन सुन्ने त्यो तृष्णा छैन। त्यसैले आज हामीले आफैले चेक गरौँ, हामीले जाँचौँ हामीले आफैलाई, के तपाईँ र म भित्र वचन सुन्ने तृष्णा हराउँदै त छैन? वचन सुन्ने तृष्णाको अनिकाल त लाग्दै छैन? हामी त्यो समयहरूभित्र पसिराखेको छौँ। अहिले विश्वासीमा तृष्णा छैन, भोक छैन, सङ्गतिको लागि तृष्णा छैन, उपस्थितिमा बस्ने तृष्णा छैन। मण्डलीहरू खाली हुँदैछ। अमेरिकाको कतिवटा चर्च नि अहिले बन्द भएको छ, सङ्गति गर्ने मान्छेहरू नभएर। मान्छेहरू यति साह्रो संसारको कुराहरू लागे, सुख सुविधा सबै कुराहरू भयो, तर परमेश्वरलाई भुलेको छन्, परमेश्वरलाई त्यागेको छन्। परमेश्वरलाई नि, परमेश्वरको नाउँलाई जस्ट युज गर्छन्, दुःखमा दुःखमा पुकार्ने नाउँ सम्झिन्छन्। हामीले हाम्रो हृदयलाई जाँचौँ, तपाईँ र म कहाँ छौँ, कुन अवस्थामा छौँ? त्यसैले यदि तपाईँ र मेरो जीवनमा वचन सुन्ने तृष्णा छैन, वचनप्रतिको भोग छैन भने तपाईँ र म डेन्जर जोनमा छौँ, तपाईँ र म खतरा ठाउँमा छौँ। त्यसैले परमेश्वरको वचनले के भन्दछ? अन्तिम दिनहरूमा यस्तो हुन्छ, ठिक शिक्षालाई उनीहरूले लिँदैनन्, ठिक शिक्षालाई सुन्न नचाहने हुन्छन्, आफूलाई मन परेको कुरा मात्र सुन्न चाहने, आफ्नो रुचि अनुसारको शिक्षकहरू थुपार्ने हुन्छन्। अहिले तपाईँ र म कुन समयमा छौँ? यही समयमा छौँ। अहिलेको समयमा नि वचन पनि त्यसरी सुनिन्छ, आफूलाई जे मन लाग्छ, आफ्नो रुचि अनुसारको शिक्षकहरू थुपारिराखेको छ। अहिले कडा भोजन मान्छेले रिसिभ गर्दैन, वचनको सत्यतालाई रिसिभ गर्दैन, सत्य तितो हुन्छ। अहिले विश्वासीलाई के चाहिन्छ? आशिष पाउने पाँचवटा खुट्किलाहरू, शरीरलाई आराम राख्ने पाँचवटा कुराहरू। पाप गरे पनि केही हुँदैन, केही हुँदैन, केही हुँदैन, पाप गरे पनि केही हुँदैन, त्यस्तो परिश्रम गर्दैन पर्दैन प्रभुको राज्यमा। प्रार्थना ठिकठिकै अलिअलि गर्दा पनि हुन्छ। ठिक शिक्षा नसहने आफ्नो रुचि अनुसारको शिक्षकहरू थुपारिराखेको छ अहिले। येशूको लागि मर भन्यो भने नि यो त हाम्रो लागि होइन भन्छ। प्रभुको इच्छामा हिँड, यो हाम्रो लागि होइन। तपाईँले हेर्नुहोस् अहिले युट्युबमा, फेसबुकमा हेर्नुहोस्, छ नि मिलियन विश्वासीहरूले हेरिराखेको हुन्छ। शरीरलाई राम्रो राख्ने, आराम राख्ने, ठिक राख्ने यति यतिवटा कुराहरू, र आफ्नो जीवन वेदीमा राख, प्रभुको इच्छामा हिँड, आफ्नो जीवन परमेश्वरमा समर्पण गर, अलिअलि भएको इज्जत प्रभुको निम्ति माटोमा मिलाऊ भन्ने टिचिङ नि त्यो त प्राय सुन्दैन मान्छेहरूले। हामी त्यो दिनहरूमा बाँचिराखेको छौँ। अहिले मानिसहरूले आफ्नो रुचि अनुसारको शिक्षक, त्यसैले हरेक आफ्नो रुचि अनुसारको शिक्षकहरू हुनसक्छ हाम्रो। हामीले धेरैचोटि के चाहन्छौँ? आफ्नो रुचि अनुसारको म्यासेज। पाप गर्दा पनि ठिकै छ, ठिकै छ, सुमसुमाउने व्यक्ति चाहिन्छ हामीलाई। गल्ती गर्दाखेरि पनि केही नभनिदियोस्, एकदम राम्रो छ, एक दिन ठिक हुन्छ, एक दिन ठिक हुन्छ। यस्तो शिक्षकहरू खोजिराखेको हुन्छ। त्यसैले आज म तपाईँलाई यो कुरा भन्न चाहन्छु, हामीले हाम्रो रुचि अनुसारको शिक्षा खोज्दैछौँ कि परमेश्वरले हाम्रो जीवनमा चाहनुभएको शिक्षा?
हामीले हाम्रो मन परेको कुराहरू सुन्दैछौँ कि परमेश्वरलाई मन पर्ने कुरा हाम्रो जीवनमा त्यो सुन्दैछौँ? हामी कहाँ छौँ? हामी कुन अवस्थामा छौँ? अहिले नि परमेश्वरले के भन्न चाहनुहुन्छ भन्ने कुरा हुँदैन, परमेश्वर के बोल्न चाहनुहुन्छ हुँदैन। भिडको डिमान्ड छ, भिडको माग छ। अहिलेको धेरै सेवकहरूले डिमान्ड अनुसार प्रचार गरिराखेको हुन्छ। भिडको माग के छ? टाँटाडान त्यो दिएपछि त्यस्तै खोज्छ। भिडको माग के छ? होइन, परमेश्वरको माग के छ? स्वर्गीयको परमेश्वरले तपाईँ र मेरो जीवनबाट के खोज्दैछ त्यो कुरा चाहिँ तपाईँ र मैले लिन जरुरी छ। हामीलाई के मनपर्छ होइन, परमेश्वरले हाम्रो जीवनमा के चाहनुहुन्छ हो त्यो कुरा चाहिँ खोज्छौँ भने नि तपाईँ र म ठिक जोनमा छौँ, ठिक जग्गामा छौँ। तर हामीलाई जे मनपर्छ त्यही खोज्दैछौँ भने तपाईँ र म गलत जोनमा छौँ है, गलत जग्गामा छौँ। पश्चाताप गरेर आउन जरुरी छ, ठिक जग्गामा आउन जरुरी छ। हालेलुया। सेवक गर्ने दुई प्रकारको हुन्छन्। एउटा सेवक चाहिँ भिडको डिमान्ड अनुसार प्रचार गर्ने सेवक, अर्को सेवक चाहिँ परमेश्वरको डिमान्ड अनुसार प्रचार गर्ने सेवक। हेर्नुहोस् है, अहिले त हामीलाई के लाग्छ, युट्युबमा त आमामामा धन्नै म्यासेजहरू छ, भेराइटी भेराइटीको पाइन्छ हामीले। दुई प्रकारको सेवकहरू हुन्छ। एउटा चाहिँ कस्तो खालको सेवक भने भिडको डिमान्ड अनुसार। बाइबलमा हामी के देख्न सक्छौँ भने मोसा आउन बियालो भयो, मोसा आउन ढिलो भयो, किनभने ऊ परमेश्वरको उपस्थितिमा बसिराखेको थियो त्यहाँनिर दश आज्ञा लिनको लागि। इजरायलीहरूले भिडले के भन्यो, ओहो मोसा आउन त बियालो गर्यो, मोसाले ढिलो गर्यो, अब हाम्रो अगाडि अगाडि जाने एउटा देउता बनाउनु पर्यो। हारूनले चुप्लाक भन्नुपर्ने हो नि त। हारूनले के भन्यो, कानको खोल भन्यो, कानको खोलेर पिटेर बाछो बनाइदिइहाल्यो। अनि हारूनले के भनेको छ भने तिमीहरूलाई इजरायलीहरू तिमीहरूलाई मिश्रबाट निकालेर ल्याउने देवता यही नै हो। भिडले के माग गरेको थियो, हाम्रो अघि अघि जाने देवता बनाऊ। मोसालाई के भयो हामी जान्दैनौँ। हारूनले के गर्यो, कानको खोला भन्यो, गराइदिइहाल्यो। धेरै कति सेवकहरू चाहिँ हारून जस्तो हुन्छ, भिडले के माग्दैछ, भिडको डिमान्ड के छ, भिडले के चाहिएको छ। अर्को सेवक चाहिँ कस्तो हुन्छ भने मोसा जस्तो। मोसाले के गर्थ्यो, डाँडाको टाकुरामा गएर नि परमेश्वरबाट सुन्थ्यो, अनि परमेश्वरबाट जे सुन्थ्यो त्यही कुरा आएर इजरायलहरूलाई भन्थ्यो, परमप्रभु यसो भन्नुहुन्छ, परमप्रभु यो कुरा भन्नुहुन्छ। भेट हुने पालभित्र जान्थ्यो, परमेश्वरसँग बोल्थ्यो, बातचित गर्थ्यो, अनि आएर भन्थ्यो परमप्रभु यसो भन्नुहुन्छ, परमेश्वरले यो गर्नुहुन्छ। अहिलेको समयमा हेर्नुहोस्, सेवकहरूले बोल्दै गरेको म्यासेज परमेश्वर यसो भन्नुहुन्छ, परमेश्वर यो कुरा भन्नुहुन्छ भन्ने हुँदैन अहिले, यो कुरा हुँदैन अहिले। त्यसैले आज मण्डली परिवार म तपाईँलाई उत्साहित गर्न चाहन्छु, हाम्रो रुचि अनुसार, हामीलाई मन परे अनुसार होइन, परमेश्वरको इच्छा अनुसारको म्यासेज हामीले लिन जरुरी छ। आमेन। हामीलाई मन परोस् नपरोस्, सबैले भन्नुहोस् न, मलाई मन परोस् न मन नपरोस्, तर परमेश्वरलाई मन पर्ने, परमेश्वरलाई खुसी पार्ने। हालेलुया। अहिलेको समयको गोस्पल म्यासेज, सुसमाचार म्यासेज पनि पुरा मिलाएर प्रचार गरिराखेको हुन्छ। यसोमा आऊ यो छ, यसोमा आऊ त्यो छ, यसोमा आऊ यो पाइन्छ, यसोमा आऊ त्यो पाइन्छ। फेरि मैले नराम्रो भनेको होइन है, ठिकै हो, सही हो। हो कतिवटा कुराहरू म तपाईँलाई यो कुरा बताउन चाहन्छु। धेरैचोटि हाम्रो सुसमाचार प्रचार अलिक मोडिफाई हुन्छ क्या, मिलाएर उनीहरूलाई टक्कै मिल्ने खालको। तर गोस्पल चाहिँ जस्तो छ त्यस्तै दिनुपर्छ हामीले, जस्तो छ हामीले मोडिफाई गर्नु मिल्दैन, त्यसमा थप्नु मिल्दैन, त्यसमा मिलाउनु पर्दैन। गोस्पललाई, सुसमाचारलाई बुट्टा भर्नु पर्दैन हामीले। तर हाम्रो सन्देश के हुन्छ, येशूमा आओ, यस्तो हुन्छ त्यस्तो हुन्छ। हो, कतिवटा सही पनि हो।
यसुमा आओ, शान्ति हो, शान्ति प्रभुले दिनुहुन्छ, बाइबलमा लेखेको छ, चङ्गाई दिनुहुन्छ, तिमीलाई दुःख हुँदैन, कष्ट हुँदैन, आराम हुन्छ। हो, यो कुरा बाइबलमा लेखिएको छ। एउटा पाटा मात्रै दिन्छौँ हामीले, अर्को भाग दिँदैनौँ हामीले। तर चाइनामा तपाईँ र मैले चाइनाको गस्पल, चाइनाको सुसमाचार कस्तो हुन्छ थाहा छ? मैले एकजना सेवकको बारेबाट सुनेको थिएँ, चाइनाको सेवकहरूले, चाइनाको विश्वासीहरूले कसरी प्रचार गर्दो रहेछ थाहा छ? यसुमा आओ, यसुलाई विश्वास गर्यौ भने तिमीले जीवन पाउँछौ, यसुलाई विश्वास गर्यौ भने मुक्ति पाउँछौ। त्यति मात्र उनीहरूले भन्दैन। यो साथसाथै उनीहरूले के भन्छ भने यसुमा आउँछौ, यसुमा आएपछि तिमी मर्नुपर्छ। यसुमा आउँछौ, यसुलाई विश्वास गरेको खातिर तिमी झ्यालखानमा पनि जानुपर्ने हुन्छ। चाइनामा नि हरेक दिन नि सयौँ विश्वासीहरू मर्छन्, मारिन्छन्। अहिले सबैभन्दा बेसी विश्वासीहरू बढेको चाहिँ चाइनामा हो। चाइनामा चाहिँ कस्तो सुसमाचार दिँदो रहेछ भने चङ्गाई मुक्तिको कुरा मात्र गर्दैन उनीहरूले। यसुमा आउँछौ तिमी मर्नुपर्छ, यसुमा आउँछौ तिमी झ्यालखानमा जानुपर्छ। अनि चाइनामै बढेर गएको छ, तर हाम्रो नेपालमा भन्दा चाइनामा बढेर गएको छ। हामीले के गर्छौँ, कतिचोटि मोडिफाई अलिकति मिलाएर गऱ्यो भने रिसिभ गर्छ कि होइन, डल्लै कुरा दिन जरुरी छ हामीले। आमेन, हालेलुया। सबैले भनौँ न हालेलुया, हालेलुया। त्यसैले हामीले नि फलोवर्स बनाउने होइन, हामीले चाहिँ चेला बनाउनु पर्छ। पछ्याउनेहरू कुन बेला छोड्छ पत्तै हुँदैन, तर चेलाले त छोड्दैन नि। येशूको समयमा ठुलो ठुलो भिडहरू लागे, रोटी खाए, माछा खाए, अचम्मको काम देखे, तर येशूको चेला नि 12 जना थियो। 70 जना, 70 जना पनि 12। भिडले छोडे येशूलाई। जुन हातलाई रोटी दियो त्यही हातले ढुङ्गा हाने, र पनि भन्न छोडेनौ माफै भो साथी तिमीलाई, मुखोली बाचा तोडेनौ मायाले हेऱ्यौ मलाई। हामी फलोवर्स होइन, हामी डिसाइपल हुनुपर्छ। हालेलुया। हामी चेला हुनुपर्छ, चेलापनमा हामी हुर्किनुपर्छ। हालेलुया। प्रभुलाई महिमा होस्। यो कुरा प्रभुले मेरो हृदयमा हाल्नुभयो, यो कुरा बोल्नको लागि जस्ट मैले प्रभुले हृदयभित्र हालेको कुरा मैले रिलिज गरेँ। अब म वचनको शीर्षकभित्र आउँदैछु। मैले भने तपाईँलाई आरामको क्षेत्रबाट बाहिर निस्कनु। सबैले भन्नुहोस् न, आरामको क्षेत्रबाट बाहिर निस्कनु, कम्फोर्ट जोनबाट बाहिर निस्कनु। हामी सबैजनालाई आरामको क्षेत्र मनपर्छ, कम्फोर्ट जोन मनपर्छ, जहाँनिर के होस् सबै कुरा मिलेको होस्, जहाँनिर सबै कुरा ठिकठाक होस्, हाम्रो जीवनमा परिस्थितिहरू नआओस्, भेलहरू आँधी बेरीहरू नआओस्, हामीले कुनै पनि कुराको जोखिम उठाउनु नपरोस्, सबै कुरा ठिकठाक होस्। आरामको क्षेत्रमा बस्ने व्यक्तिहरूले चाहिँ कस्तो सोध्छ भने सबै कुराहरू ठिकठाक होस्, हामीलाई मन परेको जस्तो होस्, परिस्थिति नआओस्, है भेलहरू नआओस्, सबै कुरा ठिकठाक होस्। तर यदि तपाईँ र म प्रभु येशूको चेला हौँ भने, यदि तपाईँ र म येशूको चेला हौँ भने उहाँले तपाईँ र मलाई आरामको क्षेत्रबाट अगाडि बोलाउनुहुन्छ। कम्फोर्ट जोनबाट उहाँले बाहिर निस्क भनेर भन्नुहुन्छ। कम्फोर्ट जोनबाट बाहिर निस्कनको लागि, विश्वासको पाइला चाल्नको लागि अगाडि बढ भनेर उहाँले भन्नुहुन्छ। आमेन। परमेश्वरले, प्रभु येशूले जहिले पनि तपाईँ र मलाई आरामको क्षेत्रबाट, कम्फोर्ट जोनबाट उहाँले तपाईँ र मलाई बाहिर बोलाउनुहुन्छ, बाहिर निकाल्न चाहनुहुन्छ। प्रभु येशूले के भन्नुभएको छ? जसले आफैलाई इन्कार गरेर आफ्नो क्रुस उठाएर मेरो पछि लाग्दैन, त्यो मेरो योग्यको हुँदैन।
हालेलुया। त्यसैले प्रभु येशूले भन्नुभयो आफैलाई इन्कार गरेर क्रुस उठाएर उहाँको पछि लाग्ने। अनि क्रुस उठाउनु भनेको चाहिँ आफैमा मर्नु हो। क्रुस उठाउनु भनेको चाहिँ आफैलाई इन्कार गर्नु हो। यो चाहिँ आरामदायी कुरा होइन, यो चाहिँ सजिलो कुरा होइन। हालेलुया। हामी सबैजनालाई के हुन्छ, आरामको क्षेत्र मनपर्छ, जहाँनिर सबै कुराहरू सजिलो होस्, सबै मानिसहरूले राम्रो भनोस्, ठिक छ, एकदमै राम्रो, मान्छेले प्रशंसा गरोस्, मान्छेहरूले एकदमै राम्रो भनोस्, जहाँनिर सम्झौता गर्न मिलोस्, हामी त भाइ भाइ, हामी त एउटै हौँ, तिमीले म येशू भन्छु, तिमीले त्यो भन्छौ, सम्झौता गर्ने जग्गामा हामी बस्न रुचाइराखेको हुन्छौँ। तर परमेश्वरले तपाईँ र मलाई आरामको क्षेत्रबाट, कम्फोर्ट जोनबाट बाहिर निकाल्नुहुन्छ। आरामको क्षेत्रबाट बाहिर हिँड्नको लागि, आरामको क्षेत्रभन्दा बाहिर यात्रा गर्नको लागि प्रभुले बोलाउनुहुन्छ। अनि उहाँले भन्नुहुन्छ आइज, आइज। जसरी येशू जब पानीमाथि हिँड्दै हुनुहुन्थ्यो, पत्रुसले भनेको छ, तपाईँ हुनुहुन्छ भने मलाई पानीमाथि आउने आज्ञा दिनुहोस्। येशूले भन्नुभएको छ आऊ। पत्रुस के भयो? कम्फोर्ट जोनबाट बाहिर निस्क्यो, ऊ पानीमाथि हिँड्न लाग्यो। प्रभुले तपाईँ र मलाई त्यस्तै गरिकन आरामको क्षेत्रबाट बाहिर बोलाउनुहुन्छ। उहाँले भन्नुहुन्छ आइज, आरामको क्षेत्रबाट, कम्फोर्ट जोनबाट बाहिर आइज भनेर उहाँले बोलाउनुहुन्छ। येशू यस पृथ्वीमा हुँदाखेरि उहाँ कहिले पनि कम्फोर्ट जोनमा बस्नु भएन, आरामको क्षेत्रमा बस्नु भएन। त्यसैले त येशूलाई मानिसहरूले थुके, येशूको अपमान गरे, येशूको बेइज्जत गरे, ढुङ्गा हान्न खोजे। मानिसहरूले भने यो त्यही योसेफको छोरा होइन, त्यही सिकर्मीको छोरा होइन, यसलाई भूत लागेको छ, बालजिबुल भने। येशू ख्रिस्ट नि कम्फोर्ट जोनभन्दा बाहिर हुनुहुन्थ्यो, आरामको क्षेत्रभन्दा उहाँ बाहिर हुनुहुन्थ्यो। आमेन। उहाँले सम्झौता गर्नु भएन। उहाँले अलिकति फरिसी अर्थात् प्रधान पुजारीहरूलाई हामी एउटै हो, एउटै पिता हो, तिम्रो पनि त्यही पिता, मेरो पनि त्यही पिता भनेको भएमा, हामी भाइ भाइ भनेको भएमा सब ठिकठाक हुन्थ्यो। तर येशू ख्रिस्ट कहिले पनि कम्फोर्ट जोनमा बस्नु भएन। हालेलुया, हालेलुया। अनि येशू ख्रिस्टलाई मानिसहरूले घृणा गरे, कुटे, थुके, बेइज्जत गरे, क्रुसमा टाँगे। अनि येशू ख्रिस्टले नि अहिले तपाईँ र मलाई नि येशू यस पृथ्वीमा हुँदा जुन जग्गामा हुनुहुन्थ्यो नि, जुन ठाउँमा हुनुहुन्थ्यो नि, त्यही जग्गामा उभिन बोलाउनुहुन्छ। त्यही बाटो, आमेन, त्यही बाटो हिँड्नको लागि बोलाउनुहुन्छ। सबैले भन्नुहोस् न, त्यही बाटो, त्यही बाटो। एउटा छ पुरानो बाटो सनातनको, जहाँ म हिँड्दैछु तपाईँलाई पछ्याउँदै, जीवनको नदी छेउ बिसाउने सुन्दर ठाउँ, सुन्छु बाटो यही, यसलाई पछ्याउँदै जाऊ। तपाईँ र मलाई येशूले त्यो बाटोमा हिँड्न बोलाउनुहुन्छ जुन बाटो येशूले बनाएर जानुभयो। अनि त्यो बाटोमा हिँड्नु भनेको नि कम्फोर्ट जोनभन्दा बाहिर हुनु हो, सजिलो छैन। येशूले के भन्नुभयो? साँगुरो ढोकाबाट भित्र पस्ने प्रयत्न गर, किनभने विनाशमा पुर्याउने बाटो फराकिलो छ, सजिलो छ, साँगुरो बाटो भेटाउने त्यहाँबाट भित्र पस्ने चाहिँ थोरै हुनेछ। हालेलुया। तपाईँ र म येशू जुन बाटो हिँड्नुभयो, येशूले जुन बाटो बनाउनु भयो त्यही बाटो तपाईँ र म हिँड्नुपर्छ। अनि त्यो बाटोमा हिँड्दाखेरि भनाइ आउँछ, त्यो बाटोमा हिँड्दाखेरि थुकाइ आउँछ, त्यो बाटोमा हिँड्दाखेरि कुटाइ, अपमान, बेइज्जत, विभिन्न कुराहरू आउँछ। एकजना प्रभुको जनले भन्नुभएको थियो कि येशू, तिमी त्यो संसारमा किन प्रशंसा खोज्छौ जुन संसारले तिम्रो प्रभुलाई घृणा गर्यो? हामी यो संसारमा प्रशंसा खोज्छौँ, आदर इज्जत खोज्छौँ। एकजना प्रभुको जनले भनेको छ, तिमी यो संसारमा किन प्रशंसा खोज्छौ जुन संसारले तिम्रो प्रभुलाई घृणा गर्यो? जीवन जियाई अर्थपूर्ण र उद्देश्यपूर्ण तब हुन्छ जब हाम्रो आँखा खोलिन्छ, कुरा बुझिन्छ। अहिले त हामी कहाँ सीमित छौँ? एबिसिडीमा। अहिले विश्वासी एबिसिडीमा छ। वर्ष चेन्ज भयो, क्यालेन्डर चेन्ज भयो, विश्वासी 15, 20, 25, 30 वर्ष एबिसिडी।
आँखा खोलिनुपर्छ हाम्रो। हामी संसारको होइनौँ। येशूले भन्नुभयो म संसारको होइन। येशूले भन्नुभयो तिमीहरू संसारको होइनौ, तर हामी यसरी जिउँछौँ, संसार हाम्रो घर भए जस्तै जिउँछौँ हामी। अब संसार हाम्रो घर भए जस्तो जिउने कि स्वर्ग हाम्रो घर भए जस्तो जिउने, यो त हाम्रो निर्णयबाटै हुन्छ। हालेलुया। बाइबलले भन्छ उज्यालो र अँध्यारोको के सरोकार, ख्रिस्ट र बेलियालको के सहभागिता, के सरोकार। त्यसैले तपाईँ र म कम्फोर्ट जोनबाट बाहिर आउनुपर्छ, आरामको क्षेत्रबाट। अहिले म भन्छु आरामको क्षेत्रले हाम्रो जीवनमा के गर्छ र आरामको क्षेत्र बाहिर चाहिँ के हो म तपाईँलाई भन्न चाहन्छु, तर जस्ट मैले अहिले केही भूमिकाहरू बाँधिराखेको छु। आमेन। त्यसैले येशू पृथ्वीमा जसरी जिउनु भयो तपाईँ र म त्यसरी जिउन जरुरी छ। आमेन। येशूको पछि म हिँड्न लागे। कसको पछि हामी हिँड्दैछौँ? दुनियाँलाई त्यागी क्रुस नै बोकी। येशूको पछि म हिँड्न लागे, फर्कदिन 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 फर्कदिन। हालेलुया। अब हामी चेन्ज हुन जरुरी छ, परिवर्तन हुन जरुरी छ। आमेन। आँखा खोलिनुपर्छ। अब तपाईँ र मेरो येशू जस्तै तपाईँ र म जिउनुपर्छ। येशू जसरी हिँड्नुभयो त्यसरी नै तपाईँ र म हिँड्नुपर्छ। येशूले जसरी काम गर्नुभयो त्यसरी नै। आमाले मलाई, बुबाले मलाई, सबैले मलाई त्यागे तापनि येशूको पछि म हिँड्न लागे, फर्कदिन फर्कदिन। हाम्रो विश्वासको खातिर हामी मारिन सक्छौँ, विश्वासको खातिर। हिब्रू 11 अध्याय धेरैचोटि मलाई मनपर्ने, विश्वासको मानिसहरू यसरी जिए, संसार उनीहरूको निम्ति संसार योग्यको थिएन। त्यसैले त बाइबलले भन्छ उनीहरू करौतीले चिरिए, उनीहरू मारिए, उनीहरू गुफा हुँदा जानु पर्यो, मरुभूमि हुँदा जानु पर्यो, ओडार हुँदा जानु पर्यो। संसार तिनीहरूको निम्ति योग्यको थिएन। हालेलुया। आज यो समय परमेश्वरले तपाईँ र मलाई के भन्दै हुनुहुन्छ भने संसारबाट निस्क है। अब संसारसँग अँगालो हाली नबस, संसारसँग मित्र गाँसी नबस, संसारसँग सम्झौता गरी नबस। आओ, परमेश्वरले आवाज दिँदै हुनुहुन्छ, आओ म जस्तै जिउनको लागि येशूले भन्दै हुनुहुन्छ। आमेन, हालेलुया। म सँगसँगै खोल्नुहोस् उत्पत्ति 11 फर्कदिन फर्कदिन। उत्पत्ति 11 को 31 अनि 32। फर्कदिन फर्कदिन। उत्पत्ति 11 को 31 अनि 32। यहाँनिर यो कुरा लेखेको छ, उत्पत्ति 11 को 31 अनि 32। तेरहले आफ्नो छोरा अब्राहम र हारानको छोरा आफ्नो नाति लोत र अब्राहमकी पत्नी आफ्नी बुहारी साराईलाई साथमा लिएर कल्दीहरूको उरबाट कनान देशमा जान तिनीहरू निस्के। तर तिनीहरू हारानमा पुगेपछि त्यही नै बसोबास गरे। तेरहको उमेर पुगेपछि उनी हारानमा मरे। आमेन। यता हेर्नुहोस् सबैजनाले, म गहिरो कुरा तपाईँलाई भन्दैछु, यता हेर्नुहोस्। तेरह भन्ने एकजना व्यक्ति रहेछ। त्यो व्यक्तिको छोराको नाउँ अब्राम, बुहारीको नाम साराई। अनि हामी देख्न सक्छौँ लोत। अनि तेरहले चाहिँ आफ्नो परिवार लिएर, तेरहले आफ्नो सम्पूर्ण परिवार लिएर कनान देश जानको लागि उनीहरू निस्किए। कहाँबाट? यहाँनिर परमेश्वरको वचनले भन्दछ कल्दीहरूको उरबाट कनान देश जान तिनीहरू निस्किए। कहाँ जान? कनान देश। अब हेर्नुहोस् है, उनीहरूले के गरे भने यात्रामा निस्किए उनीहरू। हालेलुया। उनीहरू यात्रामा निस्किए।
अनि बाइबलले के भन्छ भने उनीहरू यात्रामा जाँदा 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 जब हारानमा आइपुगे नि, बाइबलले के भन्छ भने उनीहरू हारानमै बसोबास गरे। तेरह र तेरहको परिवार कहाँ जान हिँडेको? कनान देश। कनानले केलाई जनाउँछ? प्रतिज्ञाको भूमिलाई जनाउँछ। कनानले केलाई जनाउँछ? दुध अनि मह बग्ने देश। कनानले केलाई जनाउँछ? परमेश्वरको इच्छा प्रतिज्ञा जान। तेरह र तेह्रको परिवार कनान देश जान हिँडेको। उनीहरूको डेस्टिनेसन, उनीहरूको लक्ष्य भनेको चाहिँ कनान थियो। तर बाइबलले भन्छ उनीहरू यात्रामा जाँदै गर्दै गर्दाखेरि हारानमा आइपुगे। हारानमा आइपुगे पछाडि उनीहरूको यात्रा रोकियो। सबैले भन्नुहोस् न, यात्रा रोकियो। धेरैचोटि हामी के गर्छौँ, म प्रभुको पछि हिँड्छु, म प्रभुलाई पछ्याउँछु, एकदम अगाडि बढ्छु। हामी यस्तो जोसले अगाडि बढिराखेको बेलामा नि कतिचोटि यस्तो हुन्छ कि झ्याप्प ब्रेक लाग्छ। तेह्रको पनि झ्याप्पै ब्रेक लागेछ। जान चाहिँ कनान देश जान हिँडेको, हारानमा आइपुगेपछि उसको ब्रेक लाग्यो। अनि बाइबलले के भन्छ भने तेरह र तेह्रको परिवार जान त कनान देशै जान हिँडेको, तिमी पनि स्वर्गै जाने, म पनि त स्वर्गै जाने। जाने चाहिँ कनान देशै थियो उनीहरू, तर हारानमा आइपुगेपछि उनीहरूको ब्रेक लाग्यो, यात्रा रोकियो। अनि उनीहरू के गरे भने हारानमा नै बसोबास गरे। तेरह र तेह्रको परिवार जान कहाँ हिँडेको? कनान देश। तर उनीहरूको यात्रा रोकियो, कहाँ बसोबास गरे? हारानमा। हारान भनेको चाहिँ यस्तो जग्गा हो, सुन्नुहोस् है, हारान भनेको चाहिँ विश्वको सबैभन्दा पुरानो प्रमुख अन्तर्राष्ट्रिय ट्रान्जिट केन्द्रहरू मध्येको एक थियो, एउटा सहर थियो, एउटा जग्गा थियो। अनि त्यो जग्गा चाहिँ एकदमै त्यहाँ व्यापारहरू हुन्थ्यो, सुविधायुक्त, सबै कुराले सम्पन्न सुविधायुक्त थियो, एकदमै राम्रो, सबै कुरा ठिक। अहिलेको तपाईँ र मेरो भाषामा बुझ्ने हो भने एकदमै ठुलो सहर, त्यो सहरमा पानीको सुविधा पनि भएको, पोखरामा अलिक पानीको सुविधा अलिक हुँदैन रहेछ, ट्याङ्कर हालिराख्नुपर्छ। तर त्यो हारान चाहिँ यस्तो सहर पनि खत्रै, सबै सुविधा भएको, पानीको सबै सुविधा भएको, यसरी बुझौँ हामी, सबै कुराले सुविधायुक्त। तेरह र उसको परिवारको यात्रा रोकियो। हारान भनेको चाहिँ सुविधायुक्त व्यापार केन्द्र थियो, एकदमै व्यापार हुन्थ्यो त्यहाँनिर, एकदमै रमझम रमाइलोको कुरा थियो। अनि त्यो रमझमको कुराले, सुविधायुक्त कुराले एकदमै त्यहाँको त्यो सहरको सुन्दरताले नि उनीहरूलाई भुलाइदियो। आज म तपाईँलाई यो कुरा भन्न चाहन्छु, संसारको पनि महिमा छ, संसारको पनि वैभव छ। त्यसैले त येशूलाई शैतानले परीक्षा गर्दै गर्दाखेरि यस संसारको वैभव देखायो, यस संसारको महिमा देखायो, यस संसारको वैभव छ। त्यसैले त धेरैजना यस संसारको वैभवमा चिप्लेको छ, उनीहरूको यात्रा रोकियो, उनीहरू कम्फोर्ट जोनमा बस्न रुचाए। सुन्नुहोस् है, उनीहरू आरामको क्षेत्रमा बस्न रुचाए। कनान अब देखेको छैन कस्तो हो कस्तो, जान त कनान देशै जान हिँडेको थाहा छैन कस्तो कस्तो, त्यहाँ के आइपर्छ। हारान त एकदम राम्रो रहेछ, एकदम सुविधायुक्त, व्यापार गर्नु राम्रो। अब्राहमको परिवारले के गर्थ्यो? मूर्तिको बिजनेस गर्थ्यो उनीहरूले। उनीहरू कम्फोर्ट जोनमा बसे, उनीहरूको लक्ष्य चाहिँ कनान थियो, तर उनीहरू हारानमा बसोबास गरे। उनीहरू कहाँ बसे? आरामको क्षेत्रमा बसे। सबैले भन्नुहोस् न, आरामको क्षेत्रमा, आरामको क्षेत्रमा। अब सुन्नुहोस्, यता हेर्नुहोस् सबैजनाले, कम्फोर्ट जोन भनेको, आरामको क्षेत्र भनेको नि तपाईँ र मलाई मनपर्ने ठाउँ हो, तपाईँ र मलाई राम्रो लागेको ठाउँ हो, तपाईँ र मलाई सजिलो हुने ठाउँ हो, तपाईँ र मलाई आराम हुने ठाउँ हो। कम्फोर्ट जोनभन्दा बाहिरको जग्गा चाहिँ के हो भने परमेश्वरले बोलाउनु भएको ठाउँ हो। हालेलुया। हाम्रो लागि आकार दिने, हाम्रो लागि बनिने, हाम्रो लागि तयार हुने ठाउँ हो। आमेन। तेरहको यात्रा रोकियो, उनीहरू कम्फोर्ट जोनमै बसे। आज म तपाईँलाई यो प्रश्न गर्न चाहन्छु, कम्फोर्ट जोनमै बस्ने, संसारमै रमाएर बस्ने कि अगाडि बढ्ने। यो दुनियाँ मेरो घर होइन, साँच्चै यो मेरो घर होइन, यस दुनियाँमा आरामै छैन, यो दुनियाँ मेरो घर होइन। गाउन चाहिँ गाउँछौँ तर जिउन चाहिँ दुनियाँ घर जस्तै जिउँछौँ हामी। त्यहाँबाट कम्फर्ट जोनभन्दा बाहिर आउनु पर्यो। परमेश्वरले बोलाउनु भएको जग्गामा आरामको क्षेत्रबाट अब हामी बाहिर निस्किन जरुरी छ। आमेन। आरामको क्षेत्रबाट बाहिर। सुन्नुहोस्, आरामको क्षेत्रमा कम्फर्ट जोनमा के हुन्छ भने नि, तपाईँ र मेरो आत्मिक जीवन मर्दै जान्छ। कम्फर्ट जोनमा, सजिलो आरामको क्षेत्रमा तपाईँ र मेरो आत्मिक जीवन नै तल झर्दै झर्दै डाउन हुँदै हुँदै जान्छ। उड्दै जाने, माथि जाँदै जानुपर्ने तर तल झर्दै गरिराखेको हुन्छ। तपाईँ र मेरो जीवनमा कम्फर्ट जोनमा हुँदा के हुन्छ थाहा छ? परमेश्वरप्रतिको तृष्णा मर्दै जान्छ, परमेश्वरप्रतिको भोक मर्दै जान्छ, सङ्गतिप्रतिको तृष्णा मर्दै जान्छ। अनि के हुन्छ? संसारतिर सम्झौता गर्न थाल्छौँ। चर्च गएर पनि के भएर, सङ्गति हरेक शनिबार गएर पनि के हुन्छ र? आत्मिक जीवन खस्किन्छ, आत्मिक जीवन मर्छ। कम्फर्ट जोनले नि तपाईँले मेरो आत्मिक जीवनलाई मार्छ, परमेश्वरसँगको सम्बन्धलाई मार्छ। आरामको क्षेत्रले परमेश्वरमा भरोसा गर्दैनौँ। त्यहाँनिर हामी कम्फर्ट जोनमा परमेश्वरमा भरोसा गर्नु पर्दैन। आज धेरै धेरै सेवकहरूलाई, विश्वासीहरूलाई प्रभुले बोलाउनु भएको छ आरामको क्षेत्रभन्दा बाहिर उहाँको सेवा गर्न, उहाँको इच्छा पुरा गर्न। तर अहिले धेरै विश्वासी र सेवकहरू नि आरामको क्षेत्रमा बस्न रुचाउँछन्। आरामको क्षेत्रमा बस्छौँ नि, प्रार्थनाको जीवन मर्न थाल्छ, आत्मिक जीवन मर्न थाल्छ, प्रभुसँगको सम्बन्ध सेलाउन थाल्छ, प्रेम सेलाउन थाल्छ आरामको क्षेत्रमा बस्दाखेरि। तेरहको जीवन के भयो? तेरहको परिवार के भयो? उनीहरूको आत्मिक जीवन तल खस्कियो। जानु कहाँ हिँडेको? कनान देश जान हिँडेको, तर फिनिसिङ गरेन उनीहरूले। हारानमा आइपुगेर तेरहको के भयो? मृत्यु भयो। सबैले भन्नुहोस् त, तेरहको के भयो? मृत्यु भयो। तपाईँ र म बिचमै अड्किने कि फिनिसिङ गर्ने? दौडलाई फिनिसिङ गर्ने हो भने कम्फोर्ट जोनमा नबसौँ, आरामको क्षेत्रमा नबसौँ। आमेन, हालेलुया। अनि बाइबलमा के देख्न सक्छौँ? तेरहलाई बोलाउनु भएको हो प्रभुले। कहाँ जान? कनान देश जान। तेरह पनि हिँडेको, कहाँ जान? कनान नै जान। तर हारानमा आइपुगेपछि उनीहरूको यात्रा रोकियो। तेरहको मृत्यु त्यहीँ भयो। परमेश्वरले बाउलाई बोलाएको, बाउ रेडी भएन, कम्फोर्ट जोनमै बस्न रुचायो, आरामको क्षेत्रमै बस्न रुचायो, रिस्क उठाउन सकेन, जोखिम उठाउन सकेन। आज म तपाईँलाई यो कुरा भन्न चाहन्छु, कसैलाई प्रभुले सेवकाईमा बोलाउनु भएको छ भने आरामको क्षेत्रबाट बाहिर निस्किनुपर्छ। ढिकसम्म आएपछि हाम फाल्नुपर्छ। भिरसम्म, ढिकसम्म, स्टेप त्यो उससम्म त सबै आउँछ नि, त्यहाँबाट उता यस्तो हाम फाल्नुपर्छ। अगाडि के हुन्छ थाहा छैन, अगाडि के आउँदैछ थाहा छैन, तर भविष्य परमेश्वरले बनाउनु भएको छ। आमेन। बाउलाई बोलाएको तेरहलाई कम्फर्ट जोनमै बस्यो, आरामको क्षेत्रमै बस्यो, सुख सुविधा हारानको त्यो सुन्दरताले उसलाई तान्यो, कनान देश पुगेन। अनि परमेश्वरले के गर्नुभयो भने तेरहको छोरा अब्राहमलाई बोलाउनु भयो। उत्पत्ति 12 यो कुरा लेखेको छ, 12:1 परमप्रभुले अब्राहमलाई भन्नुभयो, तेरो देश र तेरो कुटुम्ब तथा तेरो पिताको घरबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ तँ त्यहाँ जा। परमेश्वरले अब्राहमलाई बोलाउनु भयो, आइस अब यो कम्फर्ट जोनमा नबस अब्राहम, तेरो बुबाको घरबाट निस्केर आइस। म तँलाई, यहाँनिर परमेश्वरले भन्नुभएको छ, म तँलाई जुन देश र म तँलाई जहाँ देखाउँछु, म तँलाई जे भन्छु त त्यहाँ जा। हालेलुया। कम्फोर्ट जोनभन्दा बाहिर जिउनु भनेको यता हेर्नुहोस् है सबैले, परमेश्वरले तपाईँ र मलाई जे भन्नुभएको छ, जहाँ भन्नुभएको छ त्यो गर्ने। अब्राहमलाई परमेश्वरले के भन्नुभयो? जुन देश म तँलाई भन्छु, जहाँ देखाउँछु, जे कुरा भन्छु त त्यहाँ जा। जहाँ मलाई लानु हुन्छ, त्यही जान तयार छु म, जे मलाई भन्नु हुन्छ त्यही गर्न राजी छु म। तपाईको सामुन्ने हाजिर छु म, तपाईको सामुन्ने हाजिर छु म। प्रभु मलाई पठाउनु तपाईको सेवामा। हामी गाउने मात्र छैनौँ, हामी जिउने पनि छौँ। आमेन। कम्फोर्ट जोनभन्दा बाहिर, आरामको क्षेत्रभन्दा बाहिर हामी आउनेछौँ। अनि अब्राहम नि आफ्नो बुबाको घरबाट निस्केर नि परमेश्वरले देखाउनु भएको, परमेश्वरले भन्नुभएको जग्गामा, अर्थात् आरामको क्षेत्रबाट नि आरामको क्षेत्र बाहिर निस्कियो अब्राहम। आमेन। उसको परिवार लिएर बाहिर निस्कियो आरामको क्षेत्रबाट। हालेलुया। म यस्तो सोध्छु कि अब्राहमको बारेमा, ऊ त घरमा बस्ने मान्छे, बिजनेसम्यान, तर उसलाई पालमा बस्न प्रभुले बोलाउनु भयो, यात्रा गर्न प्रभुले बोलाउनु भयो। सजिलो थिएन, सजिलो थिएन, सजिलो थिएन। तर अब्राहमले नै स्वीकार गर्यो, म आरामको क्षेत्रमा बस्नु हुँदैन, मेरो बाउ मर्यो, मेरो बाउलाई परमेश्वरले बोलाएको, तर मेरो बाउ आउन रेडी भएन, म चाहिँ पुरा गर्छु, म पुरा गर्छु। अब्राहम निस्कियो। हिब्रू 11 अध्यायमा बाइबलले के भन्छ भने नि, अब्राहम कहाँ गइराखेको थियो उसलाई थाहा थिएन, कता जाँदै थियो उसलाई थाहा थिएन। तर ऊ प्रभुसँग हिँड्दै गर्दाखेरि नि उसले एउटा सहरको प्रतीक्षा गर्दै थियो, जुन सहरको जग, जुन सहरलाई निर्माण गर्ने मान्छे थिएन, परमेश्वर हुनुहुन्थ्यो। हालेलुया। अब्राहमले परमेश्वरमा भरोसा गर्दै बाहिर निस्कियो। हालेलुया। धेरै व्यक्तिहरू कम्फोर्ट जोनमा बस्न रुचाउँछन्, तर त्योबाट बाहिर, कम्फोर्ट जोनभन्दा बाहिर आउन जरुरी छ। आमेन। विरोध आओस्, परिस्थिति आओस्, खेदो आओस्। उदाहरणको लागि मैले मेरो जीवनमा निर्णय गरेँ कम्फोर्ट जोनबाट बाहिर निस्किने। म आरामको क्षेत्रमा बसेको भएमा म एउटा ठुलो मण्डलीको पास्टर भएर बस्थेँ, ठुलो मण्डलीको पास्टर। तर मैले निर्णय गरेँ म यो कम्फोर्ट जोनभन्दा बाहिर आउँछु, मान्छेले विरोध गरोस्। मैले भने अन्य भाषा छ अहिले पनि, हामीले घोषणा गर्यौँ अगमवाणी छ अहिले पनि, हामीले घोषणा गर्यौँ आत्माको कुरा हुन्छ अहिले पनि, हामीले यो कुरालाई घोषणा गर्यौँ परमेश्वर अहिले पनि बोल्नुहुन्छ, प्रेरित अहिले पनि छ, अगमवक्ता अहिले पनि छ। हामी कम्फोर्ट जोनबाट बाहिर निस्क्यौँ। अहिले हामीलाई विरोध गर्छ धेरैले, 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 धेरैले गर्छ, उनीहरूले गरिराखेको छ, हामी हाम्रो काम गर्दैछौँ। पानी काट्छ, हामी आउँदैछ भन्ने बित्तिकै त्यो व्यक्तिहरू झुटो शिक्षा हो। हामी कम्फोर्ट जोनबाट बाहिर निस्क्यौँ। हुरी नै आए अँध्यारो छाए, हुरी नै आए अँध्यारो छाए, तिम्रो माया बोकी म नाच्दै हिँडिनेछु। सत्यतामा उभिँदाखेरि नि हामी अहिले एक्लो हुँदैछौँ, तर हामीलाई थाहा छ हाम्रो साथमा प्रभु हुनुहुन्छ। कम्फोर्ट जोनबाट बाहिर निस्किन जरुरी छ। कम्फोर्ट जोनमा नि आत्मिक जीवन मर्छ। म अहिले त्यही समयमा बसेको भए ठुलो चर्चको पास्टर हुन्थेँ, तपाईँले के भनिराखेको हुन्थ्यो होला भने अहिले अन्य भाषा झुटो हो भनिराखेको थियो हुन्थ्यो होला, अगमवाणी झुटो हो भनिराखेको हुन्थ्यो होला। तर प्रभुलाई महिमा होस्, प्रभुले मेरो आँखालाई खोलिदिनु भयो। कम्फोर्ट जोनबाट बाहिर निस्किने निर्णय गरे, हामीले निर्णय गऱ्यौँ। हालेलुया। विरोध आओस्, परिस्थिति आओस्, खेद आओस्, पानी काटोस्, नो प्रब्लम, तर प्रभुले जे भन्नुहुन्छ त्यो गर्न जरुरी छ। आमेन। त्यसैले कम्फोर्ट जोन भनेको हामीलाई मन परेको ठाउँ हो, तर त्यो क्षेत्रबाट बाहिर आउनु, परमेश्वरमा भरोसा राख्नु भनेको चाहिँ कम्फोर्ट जोनबाट बाहिर आउनु हो। आमेन, हालेलुया। कम्फोर्ट जोनमा नबसौँ, कम्फोर्ट जोनबाट बाहिर आउँ। म आज तपाईँलाई उत्साहित गर्न चाहन्छु। प्रभुले हामीलाई स्वर्गीय शान्ति दिनुभएको छ, प्रभुले हामीलाई सन्तुष्टि दिनुभएको छ। आमेन, प्रभुलाई महिमा होस्। तर तपाईँहरूमा जुन लेभलमा छौ नि, तपाईँहरूमा जुन लेभलमा छौ, तपाईँहरूमा जुन स्थानमा छौ, त्यो स्थानमा तपाईँहरूमा सन्तुष्टि हुनु हुँदैन। त्यो जग्गामा, त्यो स्थानमा तपाईँहरूमा सन्तुष्ट रहनु हुँदैन। हालेलुया। त्यो जग्गामा, त्यो ठाउँमा तपाईँहरूमा सन्तुष्ट रहनु हुँदैन। म यहाँ छु, म जहाँ छु ठिकै छु भनेर बस्नु हुँदैन। अझै माथि, अझै माथिको आयाममा, अझै माथिको आयाममा, अझै माथिको आयाममा जान जरुरी छ। आमेन। आरामको क्षेत्रबाट बाहिर निस्किनुहोस्। आरामको क्षेत्र के हो? ए मजाले सुते, बरु भोलि प्रार्थना गर्छु, मजाले रेस्ट। आरामको क्षेत्र हो यो। आरामको क्षेत्रबाट बाहिर शरीर त चुप लाग। पावलले के भन्छ? म मेरो शरीरलाई कुट्छु, पिट्छु, म मेरो शरीरलाई सधाउँछु। अरूलाई प्रचार गरेपछि त्यसको इनाम विहीनमा नभएको होस्। पावलले पिट्थ्यो उसको शरीरलाई, सधाउँथ्यो। हालेलुया। आरामको क्षेत्रबाट बाहिर आउँ, प्रभुसँग हिँड्न थालौँ। अनि आरामको क्षेत्र बाहिर नि हामी के गर्छौँ? परमेश्वरमा भरोसा गर्न थाल्छौँ। आमेन। परमेश्वरमा भरोसा गरेर जिउनुपर्छ। आरामको क्षेत्रभन्दा बाहिर परमेश्वरलाई विश्वास गरेर जिउनुपर्छ। एलियालाई नि परमेश्वरले के भन्नुभयो? करितको खोल्सामा जा भन्नुभयो। कम्फोर्ट जोन थिएन त्यो, आरामको क्षेत्र थिएन। तर करितको खोल्सामा उभिँदै गर्दै गर्दाखेरि कागहरू आयो। हालेलुया। कम्फोर्ट जोनभित्र नि परमेश्वरलाई भरोसा गर्नु पर्दैन। कम्फोर्ट जोनभन्दा बाहिर हिँड्छौँ नि, प्रत्येक पल पलमा, प्रत्येक कदम कदममा तपाईँ र मैले परमेश्वरलाई भरोसा गर्नुपर्छ।